राम राम, एउटै मान्छेले हात उठाइराख्नु भएको छ कि? दुईतिरै हो घर। मिनरल वाटर भन्दै मेरो लागि तिमी त, तिमीलाई स्कुटर दिउला, तिमीलाई कारै दिउला, सम्झिने सम्झिने तन्न पैसा सुखै सुखमा, उमेरले 40 कपालले फुल्न
फुकालेर देखाउने बेला हो।
जोतेको औठी चल्यो, तिम्रो घरमा मेरी छोरी अहिलेसम्म कोही थिएन रोजेको तिमी पाए, गलबन्दीको छेउ देऊ मलाई मायाको गलबन्दीको छेउ। गलबन्दी छैन कोहीसँग? छैन।
टोपी रहेछ, टोपी।
कोसँग छ?
टोपी रहेछ होइन त?
फोटो फिल्ममा ट्र्याक बजाइदिनु होला, फोटो फिल्ममा।
गलबन्दी भनेको टोपी दिनुभयो नि त।
हजुर
भनिदिनु न यहाँ। कसलाई?
हजुर, नाच्नु मन लाग्यो।
यो को, यो कुन गायिका हो? नाचु नाचु।
त्यहाँ ट्र्याकको नाम लेखेको छ त दाइ।
भाइले गोलीमान्डु भाइ साइनोले हामी सायद दाइ पर्छौँ होला कि भेनाजु पर्छु। मेरो साल मैले नै लामा बिहा गरेको हो, त्यो भएको हुनाले। Okay, thank you so much. अब यो टी सर्टको ब्रान्ड बजारमा आएपछि अरू टी सर्टको ब्रान्डहरू दुश्मन हेरेको हेरै हुन्छ। यो सम्भव त
ल ल ल, के होला जस्तो छ यहाँनिर?
के होला जस्तो छ?
दुश्मन हेरेको हेरे।
गोलीमान्डु on the top.
यो गोलीमान्डुलाई आजदेखि यसको म ब्रान्ड एम्बेसडर हो फ्रीमा भाइको लागि, किनकि मलाई चाहिएको नाम हो, दाम होइन। तपाईँहरूले मलाई नाम दिनुहोस्, दुर्गेश थापालाई ब्रान्ड दिनुहोस्, म तपाईँहरूलाई यस्तै गरेर नचाउँछु, यस्तै गरेर हँसाउँछु। जहाँ जहाँ दुःख पर्छ, जहाँ जहाँ तपाईँहरूलाई अप्ठ्यारो पर्छ, त्यतिखेर दुर्गेश थापा यसरी उभिन्छ क्या, यसरी होइन। त्यसै गरी यो गोलीमान्डुलाई पनि आजदेखि यो भाइको ब्रान्ड एम्बेसडर म भएँ। मबाट कतिवटा फोटो चाहिन्छ, कतिवटा भिडियो चाहिन्छ, मलाई भन्नु तिमीले है त।
लगाउँछ है दाइ फेरि मेरो यहाँ अब लगाउने छु म यहाँ।
ओके एभ्री वान, सबैजनाले हात माथि, सबैजनाले है त। ल यस, अब समय पनि अलिकति सकिएको छ, लास्ट गीत गाउँछु। ट्र्याक ओके, यो युएस जानको लागि हो बाहिर।
युरोप जानको लागि तपाईँको नाम, दाईको नाम जसले लिएर आउँछ सबलाई भिसा प्रोसेसिङ चार्ज फ्री है। स्टुडेन्ट भिसाको लागि कसैलाई बाहिर जानु छ भने है।
ओके, तपाईँलाई भिजा प्रोसेसन लाग्दैन, त्यसको लागि फ्री। देख्नुभयो दुर्गेश थापाले राम्रो गरेपछि अलरेडी राम्रो, तपाईँहरूलाई पनि राम्रो आयो कि आएन? आयो नि। फ्रीमा कसैलाई जानु मन छ भने फ्रीमा भाइकोमा जाँदा हुन्छ। भाइ तपाईँको एकचोटि एड्रेस भनिदिनुहोस् न है, एकचोटि सबैजनालाई टिप्नु होला है त। मोबाइलमा रेकर्ड गर्नुहोस्, किनकि हराउन सक्छ, भुल्न सकिन्छ, मोबाइलमा कहिले पनि हराउँदैन।
हाम्रो यो कन्सल्टेन्सीको एड्रेस मित्र पार्क चाबेलमा छ, हजुरहरू आउन सक्नुहुन्छ। स्पिड मल्टिपल कन्सल्टेन्सी हो। तपाईँहरूले दाईको नाम लिएर आउनुभयो भने हजुरहरूलाई सबलाई भिसा प्रोसेसिङ चार्ज सबै फ्री हुन्छ। दाईको नाम लिएर चाहिँ आउनुपर्ने हुन्छ। That's all. Let's have fun.
Thank you भाउजू, thank you. यता भाउजू, यता बहिनीहरू, यता thank you so much. Wow, 1-1 बजेको यो भनेको नम्बर 1 हो क्या दुर्गेश थापा। हामी जेलाई पनि जेनी बनाइदिन सक्छौँ, त्यो भएको हुनाले कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा है त।
2 नम्बर गेट खोलिदिनुहोस् है, अन्तिम प्रस्तुति हो। 2 नम्बर गेट खोलिदिनुहोस् सेक्युरिटीको साथीहरू, र हाम्रो स्टेज आज खाली गरिदिनुहोस् प्लिज, स्टेज खाली गरिदिनु ल। 2 नम्बर गेट खोलिदिनुहोस् हाम्रो किङ्स गार्ड सेक्युरिटी, 2 नम्बर गेट खोलिदिनुहोस्। हाम्रो समय सीमा सकिसकेको छ, हाम्रो 8 बजीसम्म हो।
ल अब लास्ट प्रस्तुति सर। हस्, अब लास्टचोटि नाचौँ। हुडी पनि लाछु, फेरि यो हुडी यहाँ जो खतरा नाच्छ उसले नि पाउन सक्छ। म त अब ब्रान्ड एम्बेसडर हो, जति मागे पनि हुन्छ। मैले तपाईँले माया गर्नु, म हुडी ल्याउँदै दिँदै ल्याउँदै दिँदै, किनकि ब्रान्ड एम्बेसडरलाई फ्री हुन्छ नि त, थाहा छ नि होइन गाइस? ओके let's go. कि दुर्गेश रेलमा, कि दुर्गेश रेलमा। बाई मेरो माया, मेरो भगवान्हरूलाई मैले नचाउनु। ल ओके ओके ओके।
यता पनि नमस्ते, यता पनि नमस्ते, यता पनि नमस्ते। सन्चै हुनुहुन्छ? को को बिरामी हुनुहुन्छ? छैन। सबैभन्दा पहिला चाहिँ यो दाजु कति बोल्नु भएको है अघि, हो कि होइन? हो रे, ऊ हेर्नु त कामै बोल्ने रे। सवाल जवाफ भन्नुभयो, सवाल होइन जवाफ मात्र दिन्छु मैले, म क्वेसन गर्दिनँ दादा, हो कि होइन? सबैभन्दा पहिला चाहिँ यो चाहिँ जोक मात्र गरेको है, हाँस उठ्यो नि तपाईँहरूलाई? हाँस उठेन? सबैभन्दा पहिला चाहिँ मलाई यस कार्यक्रममा बोलाइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यति अन्तिमसम्म पनि कुरेर बस्नुभयो, thank you so much सबैजनालाई। अब मैले लास्टसम्म गाउन्जेल सबैजना बस्नु होला है त, हुन्छ? जता ठुलो हल्ला आउँछ त्यतै आउँछु है। कता आउनु? यता हो? हो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, उनको प्रीति पहिले हो कि जान्दिन म एकैचोटि। चाहन्छु माया बढोस्, चाहन्छु चाहन्छु म तिम्रो हुन पाऊ, चाहन्छु तिमी मेरो जीवनमा। सुन न पियारी, सुन न पियारा, सँगै जाने हो र, जाने हो? कहाँ जाने? घुम्न, घुम्न हो? लान्न म त, मलाई लाने हो? कहाँ लाने? घर? हुन्छ। झापा त म आफै जान्छु। झापाले गएको हुनुहुन्छ? अनि पोखराको? राम राम, एउटै मान्छेले हात उठाइराख्नु भएको छ कि? दुईतिरै हो घर। मिनरल वाटर भन्दै मेरो लागि तिमी त, तिमीलाई स्कुटर दिउला, तिमीलाई कारै दिउला, सम्झिने सम्झिने तन्न पैसा सुखै सुखमा, उमेरले 40 कपालले फुल्न दाइजोको औठी चल्यो, तिम्रो घरमा मेरी छोरी अहिलेसम्म कोही थिएन रोजेको तिमी पाए।
फुकालेर देखाउने बेला हो।
गलबन्दीको छेउ देऊ मलाई मायाको गलबन्दीको छेउ। गलबन्दी छैन कोहीसँग? छैन।
टोपी रहेछ, टोपी।
कोसँग छ?
टोपी रहेछ होइन त?
फोटो फिल्ममा ट्र्याक बजाइदिनु होला, फोटो फिल्ममा।
ग्वालबन्दी भनेको टोपी दिनुभयो नि त।
हजुर।
भनिदिनु न यहाँ। कसलाई?
हजुर। नाच्नु मन लाग्यो।
यो को, यो कुन गायिका हो? नाचु नाचु।
त्यहाँ ट्र्याकको नाम लेखेको छ त दाइ।
आँखा चाहिँ मात्तिन थाल्यो, मलाई थाहा भइरहेछ। हो कि होइन केटा हो? अनि हाम्रो भाउजूहरू दिदीहरूको चाहिँ मन आत्तिरह होला होइन, यति राम्री रहेछ खुइली त है, मेरो बुढो फकिहाल्यो भने त बर्बाद हुन्छ आज। त्यस्तो भएको छ कि छैन? तर म कस्तो छु भने अर्काको बुढालाई म फकाउँछु, तर दाई भनेर फकाउँछु, टेन्सन नलिनु, फ्यानहरू बढाउनको लागि फकाउँछु, टेन्सन नलिनु है, हुन्छ नि? एकपल्ट हाम्रो आमा दिदीहरूको लागि जोरदार ताली ल। हो के सो धादिङ गजुरीमा ऱ्याप हानेको कसले हेर्नुभएको छ अरे? आएको रहेछ फुच्चे केटा मुटु जलाई जलाई। ऱ्याप हान्दा जहिले पनि कन्नुपर्छ, हातले मात्रै देखिँदैन। सबजना मिलेर कनौँ एकपल्ट, बल्ल मात्रै ऱ्याप हान्छु मैले। रेडी 1 2 3 गो। वाको रहेछ फुच्चे केटा मुटु जलाई जलाई, यस्तासँग कुनै पनि फिलिङ्स छैन मलाई। मान्छे बने हिरो हिरो बेहोरा चाहिँ फट्टा, धेरै ल्याङल्याङ गरिस् भने, धेरै ल्याङल्याङ गरिस् भने हानिदिन्छु कट्टा। धादिङ गजुरी खुइली ट्र्याक प्लिज अहिलेको लागि, त्यसपछि हामी बालेन शाह जस्तो पायो भने पहिलो जानुपर्छ, हुन्छ? ओके सो धादिङ गजुरी प्लिज। यार ह्याप्पी खुइली रात्रि। ओके सो अबको लागि भने हामी के गर्छौँ? बालेन शाह जस्तो पाए पहिला गइदिन्थे। अबको बसाइमा सबैजना ओ my God, साँच्चीकै बालेन जस्तो म छु भनेर पछाडि हेर्नु त। रेडी हो सबजना? त्यसपछि आउँछन् अब ह्यान्डसम ह्यान्डसम यस्तै यस्तै लाठेहरू। ए खुइली है, तिम्रो त म लास्टै फ्यान हो क्या खुइली होइन, तिमीले ऱ्याप स्याप हानेको नि हेरिदिन्छु म होइन, अनि हल्का कहिलेकाहीँ डबल मिनिङ पनि दिइरहेको हुन्छौ, त्यो पनि हेरिदिरहेको हुन्छु होइन। केटाहरू फेरि डबल मिनिङ भनेपछि हुरुक्कै हुँदो रहेछ, हो कि होइन केटा? डबल मिनिङ भनेको के हो भनेर एउटा नेपाली एउटा इङ्ग्लिस बुझ्दैन भाइ त्यति, अनि कस्तो के हो भनिरहेको त, हो कि होइन केटी हो? केटीहरूलाई थाहा रहेछ बरु। अनि आउँछन् अनि सोध्छन् साँच्चै खुइली सोल्टिनी यार तिम्रो खासमा के चाहिँ खुइले र खुइली भनेको यार। जसले पनि सोध्ने क्वेसन यही हो क्या मलाई। अन्तिममा ठुलो फ्यान हो भन्छ, फुर्काउँछन्, सेल्फी सेल्फी हान्छन्, मेरो भुइँमा न खुट्टा भाँडामा हुन्छ होइन। लास्टमा सोध्ने चाहिँ के, ए दाइ मैले के चाहिँ देखाइदिनु यार खुइलेको, अच्छा म के भनिदिनु क्या, एन्सरै हुँदैन क्या मसँग। अनि सबैलाई मैले दिने एउटै एन्सर छ, त्यो पनि गीतमा। के एन्सर दिन्छु थाहा छ? सुन्ने हो? सोध्यौ कुरा मुटुमै खिल्ने, खुइलेको ठाउँ देखाउन नमिल्ने, हो कि होइन? Thank you. यसरी नै जिन्दगी जाँदैछ, लगभग खुइलेको ठाउँहरू छोप्दै भन्दै गीतबाट टार्दै जिन्दगी जाँदैछ। ओके सर, मेरो गीत कस कसले हेर्नु भएको छ एकपल्ट हात उठाइछ त। यति नै हो, हल्ला सहित ल एकपल्ट। मेरो गीत कस कसले हेर्नुभयो? दोहोरीमा ऱ्याप हानेको कसले हेर्नु भएको छ? बालेन शाह जस्तो पाए, बालेन शाह जस्तो पाए पहिला गइदिन्थ्यो, आज पहिला पनि जानुपर्छ हामी। म देख्दैछु यहाँ बालेन जस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू होइन। मलाई चाहिँ स्पेसल्ली अनुहार भन्दा पनि बानी बेहोरा गतिलो अनि झ्याप्प पैसा सैसा दह्रो कमाउने खालको चाहिन्छ होइन। त्यस्तो केटाहरू कोही छ भने अहिले एकछिनमा उता स्टेज पछाडि भेट्नुपर्छ, हुन्छ? बे नगरेका केटाहरू मक्ख परिरहेछन्, बे गरेका केटाहरू सोचिरहेको बुढीले मार्छ खुइली नभेटौँ भनिरहेछन्। एनिवेज म दाइ सोचेर भेट्छु, टेन्सन छैन, हुन्छ नि सर होइन? माइन्ड गर्नुहुन्न नि हजुरले। मुख छोपेर नबस्नु यार मेरो अगाडि, मलाई फिल आउँदैन गीत गाउनलाई, हो कि होइन? ह्यान्डसम मान्छेहरू त मुख देखाएर बसेको, मलाई पनि त्यसै चलेर आउँछ त यार। ओके, सो मेरो भर्खरै मात्रै रिलिज भएको गीत यसपालिको शिवरात्रि स्पेसल शम्भो माया कम्बो, कसले हेर्नुभयो? शम्भो माया, पहिला पहिला केटाहरूलाई शम्भो भक्तजनलाई गाँजा कम्बो भन्थ्यो अरे होइन, म चाहिँ केटी गाँजा कम्बो भन्न मिल्दैन, माया कम्बो। अहिलेको लागि हामी सबैजना नाच्छौँ, पर पर हुनेहरू पनि छेउमै आइदिनु होला प्लिज। प्रिय बहिनी रचना, रचनाले फेरि दिदी कति उफ्रिरह्यो यार, मेरो पालो कतिखेर भनेर मार्ला मलाई फेरि अहिले होइन। सबैको लागि हामी अन्तिममा छौँ, सबैजना 10 मिनट ननस्टप नाच्छौँ, हुन्छ? यो अन्तिम कोसेली हजुरको लागि, यो चाहिँ अग्रज, हाम्रो अग्रज आदरणीयहरूको गीतलाई चाहिँ जिगज्याग मिक्स बनाएर 10 मिनटको ट्र्याक बनाएको छु मैले। अग्रजहरूको गीत गाउन प्रयास र नचाउने प्रयास गर्छु। I hope सबैजनाले माया गर्नुहुन्छ, नाच्नुहुन्छ। हामी 10 मिनट ननस्टप नाच्छौँ, त्यसपछि छुट्टिन्छौँ, हुन्छ? ओके, सो अहिलेको लागि नेपाली मिक्स ट्र्याक प्लिज।